आदरणीय सम्पूर्ण दर्शकहरू, ज्योतिष ठाकुर देवकोटा युट्युब च्यानल त्यसैगरी ज्योतिष टेलिभिजन युट्युब च्यानलमा यहाँहरू सबैलाई हार्दिक स्वागत छ। क्यामेराबाट रञ्जना देवकोटाको साथमा म हुँ ज्योतिषी ठाकुर देवकोटा। आज हामी तपाईको माझमा विक्रम सम्वत 2081 साल माघ महिनाको मिन राशिको मासिक राशिफल लिएर उपस्थित भएका छौँ। उसो त मिन राशि हुने व्यक्तिको माघ महिनाभरि नवग्रहहरूले शुभ या अशुभ के कस्तो खालको फलहरू दिन्छन् र यदि अशुभ फल दिए भने त्यो अशुभ फलबाट बस्ने उपायको बारेमा पनि चर्चा हुन्छ र यदि शुभ फल दियो भने कुन कुन पेसा र व्यवसायमा राम्रो गर्दैछ त्यो विषयवस्तुमा हामी चर्चा गर्छौँ। त्यति मात्र नभएर तपाईको लागि मान सम्मान, पद र प्रतिष्ठा र आफ्नो नेतृत्व के कस्तो रहनेछ त्यो विषयमा हामी चर्चा गर्छौँ। आर्थिक हिसाबले तपाईको धन, नाता कुटुम्बसँगको सम्बन्धको कुराहरू पनि हामी चर्चा गर्छौँ। दाजुभाइसँगको सम्बन्ध, दिदीबहिनीसँगको सम्बन्धको बारेमा चर्चा हुनेछ। तपाईको पारिवारिक सुख, सवारी साधनको सुख, विदेशको सुख के कस्तो रहेको छ, यी विविध विषयमा चर्चा हुन्छ र तपाईको सन्तान, तपाईको पढाइ, तपाईको प्रेमको कुरा, तपाईको ज्ञान, तपाईको बौद्धिकताको कुराहरू हुन्छ। रोग, मुद्दा मामिला, तपाईको व्यापार बिजनेस, रोकिएका कामको कुराहरू हुन्छ। शत्रु भएको कुराहरू पनि हामी कुराकानी गर्छौँ। वैवाहिक जीवनको कुरा, प्रेमको कुरा र पार्टनरको कुराहरू, व्यवसायको कुराहरू पनि हामी चर्चा र परिचर्चा गर्छौँ। त्यसैगरी चोटपटक दुर्घटनाका योगहरू के कस्ता रहेका छन् त्यो विषयमा पनि चर्चा रहन्छ। त्यसैगरी तपाईको समाजसेवा, कुनै पनि सङ्घ संस्थामा काम गर्नुहुन्छ, धर्म कर्म, सामाजिक क्षेत्रमा, नेतृत्वदायक भूमिका क्षेत्रमा, राजनीतिक क्षेत्रमा कस्तो रहेको छ यो विषयमा चर्चा हुन्छ। त्यसैगरी कर्मको कुरा हामी गर्छौँ। कर्म, पेसा, व्यवसाय, नोकरी र तपाईको चाहिँ राज्य पक्षबाट पाउने सेवा सुविधा, अग्रज व्यक्तिबाट तपाईले लिनुपर्ने सेवा सुविधा, सहयोगको कुराहरू पनि हामी चर्चा र परिचर्चा गर्ने प्रयास गर्छौँ। त्यति मात्र नभएर तपाईले पाउनुपर्ने परिश्रमको फल, उपहारहरू हैन, के कस्तो सुविधाहरू प्राप्त गर्न सक्नुहुन्छ ती विषयमा चर्चा हुन्छ। घरभन्दा बाहिर देश विदेशको कर्म र बाहिरी खर्चको योगहरू कस्तो रहेको छ, आज माघ महिना मिन राशिको बारेमा चर्चा र परिचर्चा रहनेछ। माघ महिनामा सबैभन्दा राम्रो दिन कुन कुन गते राम्रा रहेका छन् मिन राशिको लागि, कुन कुन दिन नराम्रा छन् माघ महिनामा, त्यो दिनको बारेमा पनि चर्चा र परिचर्चा रहन्छ। त्यसैगरी पार्टनरमा कामहरू अनि साथीभाइसँगको सम्बन्धहरू, तपाईको कुन राशिले कुन राशिसँग प्रेम र विवाहहरू गर्दा राम्रो, पार्टनर नगर्दा राम्रो, यो विषयमा चर्चा हुन्छ। शुभ अङ्कको कुरा, शुभ बारको कुरा, शुभ रङको कुराहरू आउँछ, शुभ रत्न औँठी प्रयोग गर्ने कुराहरू पनि चर्चा गर्छौँ। हाम्रो च्यानलमा तपाईँ नयाँ हुनुहुन्छ, पहिलोपटक हेर्दै हुनुहुन्छ भने हाम्रो च्यानल ज्योतिष ठाकुर देवकोटा युट्युब च्यानल र ज्योतिष टेलिभिजन युट्युब च्यानललाई सब्सक्राइब गर्नुहोस्। नजिकै रहेको बेलमा गएर अलमा क्लिक गर्न नबिर्सनुहोला। जन्ममितिबाट ग्रहदशा, चिनाकुण्डली, भाग्यरेखा हेराउन चाहनुहुन्छ भने वाट्सएप अथवा तपाईले सिधै मोबाइलमा फोन गर्नुहोस्, वाट्सएपमा म्यासेज गर्नुहोस्। यो स्क्रिनमा दिएको नम्बरमा वाट्सएपमा म्यासेज गर्न सक्नुहुन्छ। अब भने ढिला नगरिकन तपाईको माझमा 2081 साल माघ महिनाको मिन राशिको मासिक राशिफलको बारेमा चर्चा र परिचर्चा गर्छौँ। धैर्य रहनुहोस्, तपाईहरूको आफ्नै राशिफल हो, अन्तिमसम्म नछुटाइकन तपाईले हेर्ने र सुन्ने प्रयास गर्नुहोला। सबभन्दा पहिलो कुरा, मिन राशि हुने व्यक्तिको राशिको स्वामी ग्रह भनेको बृहस्पति ग्रह रहन्छ। बृहस्पति ग्रह भनेको ज्ञानको ग्रह हो, बौद्धिकताको ग्रह हो, व्यवसायको ग्रह हो, समग्र तपाईको सुख शान्ति र समृद्धिको ग्रह हो। बृहस्पति ग्रह यदि राम्रो छ भने कुनै पनि जातकको जन्मकुण्डलीमा नराम्रो ग्रहहरूको प्रभावहरू परिरहेको छ भने पनि यसले हजारौँ नराम्रो दोषहरूलाई निवारण गर्ने काम गर्छ। त्यसैले मिन राशिको स्वामी भनेको बृहस्पति ग्रह, लग्नको मालिक हो। बृहस्पति ग्रह तेस्रो भावमा गएर बसेका छन्। तेस्रो भाव भनेको दाजुभाइ, दिदीबहिनी, पराक्रमको भावको रूपमा लिन सकिन्छ। ज्योतिषीय मान्यता के छ भने लग्नको मालिक पराक्रम भावमा गएर बस्यो भने त्यो व्यक्तिमा एक किसिमको जोस आउनेछ र त्यसलाई के भनिन्छ भने बल आउनेछ, स्फूर्ति आउनेछ र पराक्रम बढ्नेछ भन्ने हुन्छ। त्यसैले मिन राशि हुने व्यक्तिको माघ महिनामा के हुन्छ, पराक्रम बढ्ने, जोस आउने, एक किसिमको बल प्राप्त रहने। कसरी हुन्छ भन्दाखेरि तपाईको साथीभाइको कारणले, दिदीबहिनीको कारणले, हैन, त्यसैगरी दाजुभाइको कारणले यसले चाहिँ तपाईलाई चाहिँ जोस जाँगर आउँछ, पराक्रम चाहिँ वृद्धि रहने भयो। बृहस्पति ग्रह तेस्रो भावमा गएर बस्नु भनेको धन अर्थोपार्जनको लागि माघ महिनामा मिन राशिको लागि राम्रो देखिन्छ। तेस्रो भावमा बसेको ग्रहले चल अचल धन सम्पत्ति प्राप्त गर्नको लागि बहुत सहयोग गर्छ। त्यसैले यो ठाउँबाट धन कमाउन सक्नुहुन्छ। यो ठाउँबाट खेल हेरिन्छ। तपाई खेलाडी हुनुहुन्छ, तपाई पत्रकारितामा लाग्नु भएको छ, पत्रकार हुनुहुन्छ, अध्ययन अध्यापन शिक्षण पेसा गर्नुहुन्छ, ब्याङ्क वित्तीय संस्थामा जागिरी गर्नुहुन्छ, कुनै पनि ठाउँमा निजामती क्षेत्रमा जागिरी गर्नुहुन्छ, बिजनेस भनेको व्यवसाय गर्नुहुन्छ नि, यो बृहस्पति ग्रहले राम्रो दिन्छ। धन कमाउने भयो, पराक्रममा बढ्ने भयो, तपाईको चाहिँ चल अचल सम्पत्ति प्राप्त गर्न सक्ने नै भए, रचनात्मक कामहरू गरेर अगाडि बढ्न सक्ने नै भए, परिश्रमको राम्रो फलहरू प्राप्त गर्न सक्नुहुन्छ भन्ने माघ महिनामा मिन राशिको यहाँ रहेको छ। आदरणीय मिन राशिका व्यक्तित्वहरू, मैले जोड्न खोजेको कुरा के हो भने लग्नको मालिक बृहस्पति तेस्रो भावमा गएर बस्दा माघ महिनामा मिन राशिको लागि शुभ फल प्राप्त गर्नुहुन्छ। तपाईको राम्रो छ। किन भन्दा कर्मस्थानको ग्रह बृहस्पति र लग्नको मालिक बृहस्पति पराक्रम भावमा गएर बस्नु भनेको तपाईको कर्मद्वारा मान सम्मान प्राप्त गर्न सक्नुहुन्छ, तपाईको कर्मद्वारा धन कमाउन सक्नुहुन्छ, तपाईको कर्म र तपाईको क्षमताद्वारा घर परिवार आफन्तको सहयोगहरू रहनेछन्। कला, साहित्य, व्यापार, व्यवसाय, नोकरीबाट आम्दानी गर्न सक्नुहुन्छ भनेर कसले भन्यो? यो बृहस्पति ग्रह कर्मस्थान र लग्नको मालिक तेस्रो भावमा गएको कारणले। अब यहाँनिर अर्को कुरा आउँछ, बृहस्पति ग्रहको दृष्टिको कुरा आउँछ। 1 2 3 4 5औं दृष्टि सप्तम स्थानमा दिँदाखेरि सप्तम स्थान भनेको के हो? विवाहको स्थान हो। मिन राशिको व्यक्तित्व तपाईँ अविवाहित हुनुहुन्छ, विवाह गर्न चाहनुहुन्छ, माघ महिनामा तपाईँ विवाह बन्धनमा बाँधिन सक्नुहुन्छ। तपाईँ विवाहको लागि छैन, अब युवा अवस्थामा हुनुहुन्छ, लभ पार्न चाहनुहुन्छ, प्रेम तपाईँको अगाडि बढ्नेछ, प्रेमी प्रेमिका तपाईँको चाहिँ लभ पर्ने देखियो यहाँनिर, हैन? यो बृहस्पति ग्रहले प्रेममा लिन्छ। तपाईँ विवाहित हुनुहुन्छ, दाम्पत्य जीवनमा अझै सुख हुन्छ र वैवाहिक जीवनमा सकारात्मक प्राप्त गर्न सकिन्छ। केतु ग्रहले दाम्पत्य जीवन बिगारिराखेको छ, तर बृहस्पतिको दृष्टि छ, त्यसले के छ, वैवाहिक जीवनमा सकारात्मक दिइरहेको छ, प्रेम जीवनमा सकारात्मक दिइरहेको छ, व्यापार व्यवसायमा सकारात्मक दिइरहेको छ। यो ठाउँबाट हामीले हेर्ने भनेको के हेर्छौँ? विवाह हेर्छौँ, दाम्पत्य जीवन हेर्छौँ, त्यसै गरी समग्र उसको जीवन हेर्छौँ, उसको शारीरिक सम्बन्ध हेर्छौँ, पेसा व्यवसाय हेर्छौँ, साझेदारी कार्य हेर्छौँ, युद्ध हेर्छौँ र प्रजनन सम्बन्धी हेर्छौँ। त्यसरी यो गुप्ताङ्गसँग सम्बन्धित कुराहरू, प्रजननसँग सम्बन्धित कुराहरू यो ठाउँबाट हामी हेरिरहेकै हुन्छौँ। आदरणीय सम्पूर्ण त्यति बेला मिन राशिको व्यक्तित्वहरू, हामी तपाईँको माझमा चर्चा र परिचर्चा गरिरहेका छौँ कि यो बृहस्पति ग्रहले दिने शुभ या अशुभ फलको बारेमा। अब यो पूर्ण दृष्टि दिइरहेको छ, भाग्यस्थानमा बृहस्पति ग्रहले दिइरहेको छ। भाग्यस्थानमा बृहस्पति ग्रहको दृष्टि रहनु भनेको तपाईँको पितासँगको सम्बन्ध बिग्रिएको थियो नि, पितासँगको सम्बन्ध राम्रो हुनेछ। मिन राशिको तपाईँको गुरुसँगको सम्बन्ध बिग्रिएको थियो, अब माघ महिनामा तपाईँको गुरुसँगको सम्बन्ध सुदृढ रहनेछ, पितासँगको सम्बन्ध राम्रो हुनेछ। सामाजिक तथा धार्मिक क्षेत्रमा तपाईँको यात्राहरू अगाडि बढ्नेछ। तीर्थ व्रत गर्न चाहनुहुन्छ, तीर्थ जान चाहनुहुन्छ, तीर्थ व्रत गर्न चाहनुहुन्छ भने पनि राम्रो र शुभ रहनेछ। यो बृहस्पति ग्रहले तपाईँलाई त्यहाँसम्मको ऊर्जाहरू दिइरहेका छन्। त्यसैले म त के भन्छु, बुधादित्य राजयोग पर्नु, बृहस्पति ग्रह शुभ भएर तेस्रो भावमा बस्नु भाग्यमानी राशिको रूपमा लिन सकिन्छ। माघ महिनामा सकारात्मक किसिमको ऊर्जाहरू लिन सकिन्छ। त्यसैले हामीले यहाँ बताउनु पर्ने कुरा के छ भन्नुहुन्छ भने जति पनि तपाईँको मिन राशि हुनुहुन्छ, तपाईँ कार्यमा सफलता, तपाईँको बौद्धिक क्षमता राम्रो, उच्च शिक्षामा सफलता प्राप्त गर्न सक्नुहुन्छ, उच्च शिक्षा उच्च ज्ञानहरू प्राप्त गर्न सक्ने, शुभ फलहरू लिन सक्ने, सकारात्मक किसिमको ऊर्जाहरू प्राप्त गर्न सक्ने सुखद र राम्रो खालको अवस्था यहाँ कसलाई देखिन्छ? मिन राशि हुने व्यक्तिहरूको लागि देखिन्छ। त्यसैले यो भावबाट हामीले हेर्ने भनेको के हो? तपाईँको नेतृत्व हेर्ने हो। तपाईँले कुनै पनि सामाजिक सङ्घ संस्था, राजनीतिक हरेक क्षेत्रमा नेतृत्व गर्न सक्नुहुन्छ। यो ठाउँबाट हेर्ने भनेको के हो?
तपाईको मान सम्मान पद र प्रतिष्ठाहरूमा वृद्धि रहनेछ। विभिन्न सङ्घ संस्था विभिन्न ठाउँहरूबाट तपाईले मान सम्मान प्राप्त गर्न सक्नुहुन्छ। र यो ठाउँबाट हेर्ने भनेको के हो? समाजसेवा हेर्ने हो। तपाईले समाजसेवाबाट आफूलाई स्थापित बनाउन सक्नुहुन्छ। यो ठाउँबाट हेर्ने भनेको तपाईको यात्रा हो, यात्रा सफल हुनेछन्। यो ठाउँबाट हेर्ने भनेको ज्योतिष, धार्मिक क्षेत्र, तन्त्र मन्त्र साधनाको कुराहरू पनि हेर्छौँ। यसले सकारात्मक किसिमको ऊर्जा हुनेछ। तपाईको पद प्रतिष्ठा राम्रो हुनेछ। त्यसै गरी आध्यात्मिक क्षेत्र, दर्शनको क्षेत्र, ज्ञानको क्षेत्रहरू वृद्धि रहनेछ। उच्च शिक्षाको लागि पनि, उच्च ज्ञानको लागि पनि मिन राशिको लागि चाहिँ माघ महिना शुभ र राम्रो अवस्था रहेको देखिन्छ। त्यसैगरी अर्को एकादशम भावमा यसको दृष्टि रहँदाखेरि आम्दानी राम्रो हुनेछ। तपाईले परिश्रम गरे अनुसारको परिश्रमको फलहरू प्राप्त गर्न सक्नुहुन्छ, ल्याउनु पर्ने रकमहरू प्राप्त गर्न सक्नुहुन्छ। आफ्नो कर्म, आफ्नो पेसा र आफ्नो पराक्रमद्वारा गरिरहेको कर्म र परिश्रमबाट तपाईले फल प्राप्त गर्न सक्नुहुन्छ भन्ने ज्योतिषी मान्यता रहेको छ र शुभ रहेको छ। त्यसरी अगाडि बढ्न सक्नुहुन्छ भन्ने यहाँ ज्योतिषी हिसाबले अगाडि तपाईलाई जानकारी दिइरहेका छौँ। आदरणीय मिन राशिका सम्पूर्ण व्यक्तित्वहरू, आज हामी तपाईको माझमा चर्चा र परिचर्चा गरिरहेका छौँ कि 2081 साल माघ महिनाको मासिक राशिफलको बारेमा चर्चा गरिरहेका छौँ। अब हामी यो मङ्गल ग्रहले तपाईलाई कस्तो फल दिइरहेको छ त्यो बारेमा जानकारी दिन्छौँ। सबभन्दा पहिले हामीले के बुझ्ने भने यो मङ्गल ग्रह कहाँको प्रतिनिधित्व गर्छ? धनस्थानको प्रतिनिधित्व गर्छ, भाग्यस्थानको प्रतिनिधित्व गर्छ। यो मङ्गल चतुर्थ भावमा गएर बस्यो। मङ्गल ग्रह कस्तो हो? अग्निकारक ग्रह हो। तपाईँ होटेल व्यवसाय गर्नुहुन्छ, कृषि व्यवसाय गर्नुहुन्छ, अग्निकारक कुनै पनि तपाईँको पेसा व्यवसायमा हुनुहुन्छ, तपाईँ आर्मी पुलिस फोर्स लाइनमा जागिरी नोकरी गर्नुभएको छ, राम्रै हुन्छ नि। तर चतुर्थ भावमा मङ्गल गएर बस्नु पारिवारिक सुखमा भने कमी आउँछ। घरमा कलह, घर परिवारको स्वास्थ्यमा बाधा, घरमा चोटपटकका योग, घरमा विवाद। मङ्गल भनेको विवाद र झगडाको ग्रह हो, चोटपटक दुर्घटनाको ग्रह हो। त्यसैले तपाईँको पारिवारिक स्वास्थ्यको विशेष ख्याल गर्नुपर्छ। घर परिवारमा कृषिमा लगानी लगाउनु पर्ने अवस्था मिन राशि माघ महिनामा देखिएको छ। जग्गा जमिन किन्नुपर्ने, घर बनाउनु पर्ने, जग्गा जमिन खरिद गर्नुपर्ने, जग्गा जमिनको कारोबार गर्नुपर्ने यो मिन राशि माघ महिनामा देखिएको छ। मङ्गल भनेको त जमिनसँग सम्बन्धित कुरा हो। जमिनबाट उत्पादन हुने सम्पूर्ण पेसा व्यवसायमा अगाडि बढ्नुपर्ने, जग्गा जमिन ठेक्का पट्टा यस्तो कृषि क्षेत्रका कुराहरूमा यो मङ्गल ग्रहले ऊर्जाशील बनाउँछ र त्यतातिर तपाईँलाई धकेलिरहेको हुन्छ। त्यसरी अगाडि बढ्ने यहाँ देखिएको छ। आदरणीय मकर राशिका, मिन राशिका सम्पूर्ण व्यक्तित्वहरू, तपाईँको लागि माघ महिनामा मङ्गल ग्रहले राम्रो पक्ष भनेको जग्गा किन्दा फाइदा, कृषिमा लगानी लगाउँदा केही राम्रो, र त्यसै गरी तपाईँहरूको लागि चाहिँ मङ्गल ग्रह भनेको के हो? टेक्निकलसँग सम्बन्धित कुराहरू, पेसा व्यवसायमा राम्रो, जग्गा जमिनको कारोबारहरू राम्रो, होटेलहरू राम्रो, यस्ता व्यवसायहरू गर्नुहुन्छ नि, कृषि व्यवसाय, खाद्यान्न डिपार्टमेन्टका व्यवसायहरू गर्ने राम्रो रहेको छ। त्यसरी अगाडि बढ्न सक्ने खालको योगहरू यहाँ बनाएको छ। यो मङ्गल ग्रहले तपाईँको विदेशको यात्रा बनाउँछ। विदेश मङ्गल ग्रह चतुर्थ भावमा गएर बस्नु, घरभन्दा बाहिरको कर्मबाट सफलता प्राप्त गर्न सक्ने देखाउँछ र यस्तो खालको योगहरू बनाइरहेको छ। अब हामी जान्छौँ, म विशेष गरेर सप्तम स्थानमा जान्छौँ। सप्तम स्थानको ग्रह भनेको केतु ग्रह हो। सप्तम स्थानको ग्रह केतु ग्रह भनेको यो वैवाहिक जीवनको ग्रह हो। दाम्पत्य जीवनमा यसले समस्या ल्याउँछ। प्रेमी प्रेमिका बीचको सम्बन्ध यसले बिगार्छ। प्रेमिकाको तपाईँको स्वास्थ्यमा बाधा हुन्छ, प्रेमीको स्वास्थ्यमा बाधा हुन्छ, तपाईँको श्रीमानको स्वास्थ्यमा बाधा हुन्छ, तपाईँको श्रीमतीमा स्वास्थ्य बाधा हुन सक्छ। केतु ग्रहले छालासँग सम्बन्धित, पेटसँग सम्बन्धित, नसासँग सम्बन्धित कुराहरू ल्याइदिन सक्छ। विशेष आफ्नो पार्टनरको स्वास्थ्यमा ख्याल गरेर अगाडि बढ्ने प्रयास गर्नुहोला। केतु ग्रह सप्तम स्थानमा भनेको पार्टनरले धोका दिन्छन्, कुनै पनि कामहरू गर्दा साथीभाइ पार्टनरहरूबाट धोका हुन सक्छ, अलिकति सतर्क रहनुपर्छ। यो केतु ग्रहले यहाँ नकारात्मक ऊर्जाहरू दिइरहेको छ, त्यस्तो खालको योगहरू बनिरहेको छ। अब यो मङ्गल ग्रहले पनि यहाँ दृष्टि दिइरहेको छ। यो मङ्गल ग्रहले के गर्छ, यहाँ दृष्टि तपाईँको दिँदाखेरि अलिकति पार्टनरसँग विवाद, झगडा, कलहहरू बनाइदिन सक्छ। त्यो कुरामा विशेष ख्याल गर्नुपर्छ। त्यसैले धेरै व्यवसायमा लगानी नबढाउनुहोला, ठिक्क तरिकाले अगाडि बढ्नुहोला भनेर सतर्क र सावधानी केतु ग्रहले बनाइरहेको छ। एउटा ग्रहले शुभ दिइराखेको हुन्छ, अर्को ग्रहले बिगारिराखेको हुन्छ। त्यसैले हामीले समग्रमा हेर्नुपर्ने हुन्छ, कुन ग्रहले राम्रो दिइरहेछ, कुन ग्रहले नराम्रो दिइराखेको छ, त्यसरी हामी अगाडि बढ्नुपर्छ भन्ने ज्योतिषी मान्यता रहेको छ। अनि त्यसैगरी कर्मस्थानको बृहस्पति ग्रह यहाँ छ। अब कर्मको त कुरै नगरौँ, राम्रो हुन्छ। अग्रज व्यक्तिको साथ र सहयोगले कार्यमा सफलता लिन सक्नुहुन्छ। राजनीतिक तथा सामाजिक क्षेत्रमा राम्रो छ। जागिरी नोकरी गर्नेहरूको लागि राम्रो, सङ्घ संस्थामा काम गर्नेहरूको लागि राम्रो, अध्ययन अध्यापनको क्षेत्रमा हुने शिक्षण पेसामा रहनेहरूको लागि राम्रो। किन राम्रो? यी सूर्य र बुध बुधादित्य राजयोग छ। सरकारी जागिरीमा प्रवेश गर्न चाहनुहुन्छ मिन राशि, लोकसेवा फाइट तयारी गर्नुहुन्छ, जागिरी नोकरी रहन सक्ने अवस्था देखिएका छन्। जागिरी नोकरी हुन्छ, सूर्य र बुधले जागिरी नोकरीहरू दिन्छ, सकारात्मक किसिमको ऊर्जाहरू दिन्छ। सूर्य र बुध तपाईको बुधादित्य राजयोग बनाइरहेको छ। एकादशम भावमा गएर बसेको छ। एकादशममा भावमा बसेको सूर्य र बुधको कारणले गर्दा तपाईहरू बुधादित्य राजयोग छ, सरकारी जागिरहरू प्राप्त गर्न सक्नुहुन्छ। सूर्य भनेको राज्य हो, राज्य एकादशम भावमा गएर बस्नु आम्दानी हुने, राज्यबाट धन कमाउन सक्ने, जागिरी नोकरीहरू प्राप्त गर्न सक्ने, नोकरी गरिरहेकोहरूको लागि बढुवा हुन सक्ने, तलब भत्ताको केही वृद्धि रहन सक्ने, सकारात्मक किसिमको ऊर्जाहरू प्राप्त गर्न सक्ने यहाँ सूर्य र बुध बुधादित्य राजयोग बनिरहेको अवस्था देखिन्छ। सूर्य ग्रह विशेष गरेर छैटौँ स्थानको मालिक हो। शत्रुहरूलाई सजिलै परास्त गर्न सकिन्छ। मुद्दा मामिलामा जित हासिल गर्न सक्ने सम्भावना रहेका छन्। त्यसैले सवारी साधनको सुख प्राप्त हुनेछ। तपाईको यो ठाउँबाट तपाईले चाहिँ यसरी प्राप्त गर्न सक्नुहुन्छ, धनहरू प्राप्त गर्न सक्नुहुन्छ, सकारात्मक ऊर्जा हुनेछ। पढाइ लेखाइमा राम्रो ऊर्जा भएर अगाडि बढ्न सक्नुहुन्छ। पढाइमा सकारात्मक किसिमको ऊर्जाहरू लिन सक्नुहुन्छ। बौद्धिक क्षमता तपाईको बढ्न सक्ने अवस्था देखिएका छन्। र त्यसैगरी यो बुध ग्रह चतुर्थ भावको मालिक यहाँ गएर बसेका छन् र त्यसैगरी सप्तम स्थानको मालिक गएर बसेका छन्। यसले तपाईको बुध ग्रहले पनि तपाईलाई आम्दानी बढाउनुको लागि राम्रो, बोलीको भरमा धेरै कामहरू बन्नेछन्। बौद्धिक क्षमताको कारणले तपाईको धेरै कामहरू बन्नेछन्। बुध भनेको व्यावसायिक हो, व्यावसायिक क्षेत्रबाट आर्थिक लाभहरू प्राप्त गर्न सक्नुहुनेछन्। यस्तो खालको शुभ र राम्रो खालको फलहरू दिइरहेका छन्। शनि बाह्रौँ भावमा छ, शनि शुक्र बाह्रौँ भावमा छ। यो शनि बाह्रौँ स्थानमा रहँदा विदेशको योगहरू बनिरहेको छ। वैदेशिक रोजगारका योगहरू बन्छन्। पहिले विदेश गइरहनुभएका तपाईको मिन राशि हुने व्यक्तिहरूको लागि झनै राम्रो र शुभ रहेको छ। त्यसकारण तपाईको शनिले वैदेशिक क्षेत्रका कामहरू बन्ने, विदेशको पैसा नेपालमा भित्र्याउन सक्ने र नेपालमै हुनुहुन्छ भने विद्यार्थी भिसा, भाषा अध्ययन अथवा कुनै पनि श्रमिकको हिसाबले विदेश जानहरूको लागि चाहिँ मिन राशि माघ महिनामा बहुत राम्रो र शुभ रहेको छ। यहाँहरूको लागि सफलता लिन सक्नुहुन्छ। यो शनि ग्रहले केही खर्च बढाउँछ। विदेश जानको लागि तपाईको खर्च वृद्धि रहनेछ। घरभन्दा बाहिरको कर्म गर्नको लागि माघ महिनामा खर्च हुनेछ। सवारी साधन गाडीहरू किन्नको लागि, धातुजन्य व्यवसायहरू गर्नको लागि तपाईको धनहानि बनाउन सक्ने अवस्था देखिन्छ। त्यसैगरी यो शनि ग्रहले शत्रुलाई सजिलै परास्त गर्न सक्नुहुन्छ। मुद्दा मामिलामा जित हासिल रहनेछ र तपाईलाई नराम्रो सोच्ने शत्रुहरू घुँडा टेक्नेछन् र तपाईको शरणमा पर्नेछन्। मिन राशि माघ महिनामा सफलता प्राप्त गर्न सक्नुहुन्छ। त्यसैगरी तपाईको भाग्य उदयको योग रहन्छ। भाग्यद्वारा तपाईको कर्म सफलता लिन सक्नुहुन्छ। घरभन्दा बाहिर, घरभन्दा टाढाको कर्महरू गर्नुभयो भने भाग्य उदयको योगहरू बनाइरहेको छ। मिन राशि हुने व्यक्तिहरूको लागि पहेँलो रङ राम्रो रहेको छ। त्यसैगरी यहाँहरूको लागि 3 अङ्क शुभ रहेका छन् र त्यसैगरी 4 अङ्क, 8 अङ्क, 9 अङ्क, 10 शुभ रहेका छन्। 2 अङ्क पनि शुभ रहेका छन्। 5 अङ्क र 7 अङ्क अशुभ, 11 अङ्क पनि अशुभ रहेको छ मिन राशिको लागि। मिन राशिको तुला राशिसँगको सम्बन्ध राम्रो हुँदैन। त्यसैगरी यहाँहरूको तुला राशिसँग विवाह, पार्टनर, प्रेम कुनै पनि काम नगर्नुहोला, असफलता देखिन्छ। र जति पनि मिन राशि हुनुहुन्छ तपाईहरूको लागि बिहिबारको दिन राम्रो छ, शुक्रबारको दिन अशुभ रहेको छ। पुष्पराज भन्ने रत्न प्रयोग गर्न सक्नुहुन्छ। पुष्पराज औँठी तपाईले रत्न पसल र सुन पसलसँग सम्पर्क गरेर लगाउन सक्नुहुन्छ र सफलता लिन सक्नुहुन्छ। र त्यसैगरी तपाईको लागि माघ महिनामा कुन कुन गतेहरू राम्रा रहेका छन् हामी त्यो जानकारी दिन्छु। यो माघ महिनामा मिन राशिको लागि सबैभन्दा राम्रो भनेको विशेष गरेर 17 गतेको दिन राम्रो रहेको, 20 गतेको दिन राम्रो रहेको छ। त्यसैगरी 21 गतेको दिनमा राम्रो छ, 22, 23 राम्रो छ, 24, 25 राम्रो रहेको छ। नराम्रो रहेको कहिले छ भन्नुहुन्छ भने 19 गते नराम्रो छ, 9 गते नराम्रो छ, 10 गतेको दिनमा नराम्रो रहेको देखिन्छ। र त्यसैगरी अब नराम्रो अवस्था रहेको अर्को कहिले छ भन्नुहुन्छ 4 गते र 5 गते पनि नराम्रो अवस्था रहेको देखिन्छ। यी दिनहरूमा बहुत सावधानी भएर अगाडि बढ्नुहोला।
र तपाईले अब राम्रो गर्नको लागि विशेष गरेर सूर्यलाई तपाईले जल चढाउनु होला तामाको बेलाबाट। ओम घृणी सूर्याय नमः, ओम आदित्याय नमः, ओम सूर्य देवताय नमः। रातो कपडा, त्यसैगरी फलामका, त्यसैगरी तपाईले तामाका भाँडाकुँडाहरू दुखी गरिबी असहाय व्यक्तिहरूलाई दान गर्नुभयो भने राम्रो हुन्छ। शनिबार शनिबार पिपलमा जल चढाउनु भयो भने पनि शुभ रहन्छ। कुनै पनि दैनिक कार्यहरूमा नियमित तरिकाले अगाडि बढ्नुहोस्, गरिएको कार्यलाई योजना बनाएर अगाडि बढ्नुहोस्, सफलता लिन सक्नुहुन्छ। आदरणीय सम्पूर्ण मिन राशिका व्यक्तित्वहरू, हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ, च्यानललाई सब्सक्राइब गर्नुहोला, नजिकै रहेको बेलमा गएर अलमा क्लिक गर्न नबिर्सनुहोला। जन्ममितिबाट ग्रहदशा चिन्ह कुण्डली हेराउन चाहनुहुन्छ, वाट्सएपमा सिधा म्यासेज गर्न सक्नुहुन्छ 98478, त्यसै गरी तपाईँको यो 44095 नम्बर रहेको छ, त्यसै गरी 9809560557 नम्बर वाट्सएपमा म्यासेज गर्नुहोला। आजलाई पनि क्यामेराबाट रञ्जना देवकोटाको साथमा तपाई सम्पूर्ण दर्शकहरूलाई धेरै धेरै धन्यवाद दिँदै म ज्योतिषी ठाकुर देवकोटा आज्ञा चाहन्छु। यहाँहरूको जीवन र जिन्दगी सुन्दर बितोस्। नमस्ते, जय होस्, जय ज्योतिषम।